25th unit क्याम्पसको चाहिँ हाम्रो चाहिँ एनिभर्सरीमा सबैजनालाई चाहिँ एकदम welcome गर्न चाहन्छु र thank you so much भन्न पनि चाहन्छु। अनि आजको प्रोग्राम चाहिँ एकदमै सेमी फर्मल, एकदमै क्याजुअल र अनि हामी एउटा भेटघाट कार्यक्रम, नेटवर्किङ पनि हुने र अनि 25 वर्षको एउटा सुनौलो अवसर हाम्रो सिल्भर जुब्ली पनि हामीले मनाउन पाउने र पुरानो साथीभाइहरूसँग चाहिँ भेटघाट गर्न पनि हामीले स्पेसल ओकेजनहरू बनाउनु पर्ने भएको छ। त्यही गर्दा आज तपाईँहरूलाई मैले चाहिँ सबैजनालाई चाहिँ अब मेरो एउटा के विनम्र रिक्वेस्ट छ भने केही समय बसिदिनुहोस् होला, हतार नगरिदिनुहोस्, केही समय हामी चाहिँ let's spend some time होइन टुगेदर। र अब युनिक्याम्पस सबैजनालाई, हाम्रो धेरै पुरानो साथीहरू यहाँ आउनु भएको छ, तपाईँहरूलाई थाहा छ हामीले we started from 2001 होइन। पहिला हामीले सफ्रिका कम्पनी भनेर सुरु गऱ्यौँ। पछि चाहिँ 2010मा सफ्रिका कलेज, हामी चाहिँ त्यही सफ्रिकाको ब्रान्डमा हामीले चाहिँ दुईवटा काम गर्दै थियौँ। हामीले IT, हामीले एजुकेसन IT service पनि गर्थ्यौँ र अनि एजुकेसन कन्सल्टिङ पनि गर्थ्यौँ। तर अब अहिले आएर चाहिँ हामीले चाहिँ त्यो चाहिँ 2010देखि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सफ्रिकालाई चाहिँ सफ्रिका कलेज बनायौँ र अनि सफ्रिका हाम्रो कम्पनीको नाम चाहिँ युनिक क्याम्पस ग्लोबल बनायौँ होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ लङ जर्नीको एउटा हो र डेफिनेटली यसमा अप्स एन्ड डाउन्सहरू छ एकदमै। 25 इयर्स भनेको चाहिँ डेफिनेटली it's not के अरे सानो होइन, it's like a very very long journey। हामीले सुरु गर्दाखेरि हामी धेरै अब भनौँ न एकदम यङ एजमा सुरु गरेको भनौँ न होइन। तर अब अहिले 25 इयर्समा हामी we have got a lot of experience र यो बिजनेस एकदम छ नि अब के भन्ने अब सेन्सिटिभ छ, एकदमै केयरफुली गर्नुपर्ने छ, because अब विद्यार्थीहरूको भविष्यसँग जोडिएको पनि भयो, करियर काउन्सिलिङ उनीहरूको लाइफसँग जोडिएको। त्यसले गर्दाखेरि यसमा हामीले चाहिँ एकदमै केयरफुल्ली र एकदमै रेस्पोन्सिबली काम गर्नुपर्ने छ। यो 25 वर्षको अनुभव मैले के सिकेँ भन्दाखेरि चाहिँ अब धेरै विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ ट्रेनिङदेखि लिएर ग्रुमिङ होइन, माइन्डसेट स्कुलिङमा चाहिँ एकदमै काम गर्नुपर्ने छ। र यो अनुभवमा उतार चढावहरू धेरै छ। डेफिनेटली हामीले पनि तपाईँको चाहिँ यसमा चाहिँ सङ्घर्षमा अप्स एन्ड डाउन्सहरू देख्यौँ होइन, स्ट्रगलिङ त गऱ्यौँ। अब के अरे कम्पनीको स्ट्रगलिङ टाइममा चाहिँ कसरी सर्भाइभ गर्ने, अहिले पनि फेरि स्ट्रगलिङ टाइम सुरु, स्ट्रगलिङ टाइमहरू सुरु हुन लागेको छ फेरि होइन। त्यही गर्दाखेरि यो 25 इयर्समा लाइक तपाईँको मेरो विचारमा हाम्रो कति हाम्रो चाहिँ साथीभाइहरू की पार्टनर्सहरू छ होइन, it's lot of patience, एकदमै कन्सिस्टेन्सी चाहिन्छ। र यो इन्डस्ट्री चाहिँ अब स्पेसली नेपालको लागि चाहिँ कम्तीमा पनि एटलिस्ट वान डिकेड त डेफिनेटली एकदमै ठुलो के अरे भएर यो चाहिँ जाँदैछ। त्यसले गर्दा यसलाई चाहिँ अझै केयरफुली हामी जाने र चाहिँ मोर नलेज सेयरिङ गर्ने, एक आपसमा चाहिँ नलेज सेयरिङ गर्ने र टिम बिल्डिङ गर्ने, किनभने कोलाबोरेसनको जमाना हो होइन। हामीले चाहिँ म चाहिँ जहिले पनि हाम्रो साथीभाइहरूसँग बस्दाखेरि, हाम्रो टिमसँग बस्दाखेरि चाहिँ हामी एकदमै इन्फर्मेसन सेयरिङ गर्नुपर्छ भन्छु म चाहिँ कि होइन। The more we share information होइन, त्यति खालको विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। पहिला यस्तो खालको सिचुएसन थिएन होइन, धेरै इन्फर्मेसनहरू थिएन, हामी आफैले गर्नु पर्थ्यो भने अहिले चाहिँ we have a lot of platform, एसोसिएसन्सहरू छ, इक्यान, आइरिन, अब नायक, एरी नेपाल, अनेक धेरैवटा हाम्रो फिकनदेखि लिएर धेरैवटा एसोसिएसनहरू छ जसले चाहिँ अब के अरे हाम्रो एजुकेसनहरूलाई चाहिँ म्यानेज गरिरहेको छ, तपाईँलाई ट्रेनिङ दिन्छ, सर्टिफिकेसन गराउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ this is I think moving forward यो 20-25 इयर्सको जर्नीमा चाहिँ lot of things has been streamline।